You know what, मलाई चाहिँ लास्टै अल्छी लागिरहेको छ खाना बनाउनलाई, किन हो थाहा छैन मलाई, तर मलाई खाना बनाउन चाहिँ मनपर्छ है, लास्ट रमाइलो लाग्छ कि। किन भनेर भन्दाखेरि जति आफूले मिठो बनायो नि होइन, खाना भनेकै ऊ हो कि हामीले कमाउने भनेकै खानाको लागि हो है। सो म्यान त्यही हो, खानाकै लागि हो। त्यही भएर खाना चाहिँ इम्पोर्टेन्ट छ कि, लास्ट इम्पोर्टेन्ट छ होइन। त्यो खाना बनाउन चाहिँ त्यही भएर मलाई एकदम रमाइलो लाग्छ, तर अल्छी पनि लाग्छ। सो आज मलाई अल्छी लागेको छ, के गरौँ के गरौँ भइरहेको छ कि यहाँ। You guys can C होइन, मेरो एउटा साइडमा चाहिँ कुकर छ, एउटा साइडमा चाहिँ चाउचाउ छ। यहाँ चाहिँ खाना छ बिहानको, यस्तो बवाल छ, धेरै छ है। यो चाहिँ फ्राई गरेर खाने प्लान गरिरहेको छु मैले। तर यसो सोचेँ मैले, यो चाउचाउलाई चाहिँ मैले के गरौँ, पकाऊँ कि होइन यत्तिकै खाऊँ भनेर सोचिरहेको छु कि, किन अल्छीले कि। तर म त्यस्तो गर्दिनँ बिल्कुलै, म बनाउँछु भनेपछि बनाउँछु। सो मैले यहाँ देख्न सक्नुहुन्छ पानी पनि उमालिसकेँ। सो अब चाहिँ म बनाउँछु, let's cook it baby. So सुरुमा चाहिँ प्याकेटलाई खोल्छु, प्याकेट लगाएर मसलाहरू चाहिँ मैले एउटा दुईवटा तिनवटा, यो चाहिँ सस हो, हाल्छु है म पानीमा। यसलाई चाहिँ बोइल गर्नुपर्ने हुन्छ कि, मलाई थाहा थिएन पहिला कसरी बनाउने भनेर, पछि चाहिँ थाहा भयो। घरमा मामुले बनाउनु भएको देखेर थाहा भयो कि मलाई। यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ। यति काँचै खाँदाखेरि पनि हाम्रो पहिलाको एउटा रारा चाउचाउ भन्ने थियो नि, त्योभन्दा पनि मिठो हुन्छ क्या। त्यस्तै त्यस्तै हुन्छ फ्लेभर, तर त्योभन्दा अझै मिठो हुन्छ क्या। It's crunchy and tasty, नुनिलो, अलि नुनिलो नुनिलो टाइपमा छ कि। रारा चाउचाउ चाहिँ तपाईँको कस्तो हुन्थ्यो भनेर भन्दाखेरि नुनै हुन्थेन नि त, यसमा चाहिँ अलिकति नुन फ्लेभर टाइपको छ कि फ्लेभर। बास्ना पनि क्या मिठो यार। सो म चाहिँ चड्डी लगाएर बसिरहेको छु, माथि ज्याकेट लगाए पनि मेरो चड्डी पे ध्यान मत लगाना। अभी मैं अर्को पनि छ, यो चाहिँ बनाउँदैन, एउटा भए पुग्छ। यो चाहिँ हेर्न कि मैले अलि छिटो बनाऊँ है। अब पानी बोइल गरिरहेको छु, पानी बोइल गरौँ टाइम म्यानेज पनि गर्नुपर्छ कि, टाइम भनेको एकदमै धेरै धेरै म्यानेज गर्नुपर्छ। अन्डा रेडी गर्छु। सो म्यान बुम बुम, मलाई एउटा हातले चाहिँ फुटाल्न आउँदैन, सरी है। सो म्यान फुटाल्न चाहिँ मन लाग्छ तर फुटाल्न आउँदैन, के गर्नु। सो let it be, यो चाहिँ मेरो हो। कोठाहरू पनि एकचोटि सफा गर्नुपर्ने भएको छ, मैले कोठै सफा गरेको छैन, भद्रगोल छ पुरै, देख्न सक्नुहुन्छ, पुरै डिजास्टर छ, डिजास्टर छ। सो म्यान यहाँ चाहिँ म अलिकति नुन हाल्छु। नुन अस्ति हिजो हो कि कहिले बनाउँदाखेरि यति धेरै नुन हालेको छु कि मैले है, होइन नुन त ठिकै हालेको तर राम्रोसँग नघोलेर कि कस्तो भएको थियो नि। खुर्सानी पनि अलिकति हाल्छु। यस्तो भएको थियो कि, यस्तो भएको थियो कि पुरा अन्डा लास्ट बाइटमा चाहिँ फेरि के लास्ट बाइटमा होइन खाने बेला पुरै नुन मात्र भएको पार्ट खाएको छु, यस्तो मुख बिग्रेको थियो कि। सुरुमा खाने बेला सुरु सुरुमा चाहिँ मिठो भएको थियो, मिठो मान्दै खाएको अन्डा है, फ्राई गरेको अन्डा लास्टमा खाने बेला लास्ट बाइटमा चाहिँ त्यस्तो परिरहेको थियो। त्यस्तै हुन्छ मलाई प्रायः। I don't know man why that one happen with me only. So man, whatever, just forget about that one. So अब चाहिँ म के गर्छु भनेर भन्दाखेरि यसलाई खोल्छु, घोल्ते जाओ घोल्ते जाओ घोल्ते जाओ, अच्छे से घोल्ते जाओ। यो चाहिँ मिक्स गर्ने हो कि चाउचाउसँग मिक्स गर्ने हो। अहिले कन्डिमेन्ट्स हालौँ कि नहालौँ? टोमेटो, कन्डिमेन्ट्स नहालौँ यार। अब फ्राई राइसको लागि मैले प्रिपेयर गर्नुपर्ने हुन्छ, फ्राई राइस पनि बनाउँछु म। So that's why I need to prepare it. Fuck, fuck man. अल्छी लागेको छ, लास्ट अल्छी लागेको छ, लास्ट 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 अल्छी लागेको छ। हात चाहिँ प्रपरली धुनुपर्छ है, किन भनेर भन्दाखेरि हात भनेको चाहिँ जहाँ पनि पुगेको हुन्छ कि, जता पनि पुगेको हुन्छ। त्यही भएर कतिखेर कहाँ लगिन्छ त्यो थाहा नै हुन्न कि। अब हात भनेको होइन आफ्नो प्राइभेट हो नि त, प्राइभेट अब पर्सनल चिज अब कता कता लगिन्छ, प्राइभेट पार्ट्सतिर पनि लगिन्छ होइन कहिलेकाहीँ। त्यो भनेको नर्मल हो, जसले पनि लग्छ, त्यो भनेको नेचुरल हो कि युटिलाइज गर्नु पऱ्यो नि त। आफ्नो अब आफ्नो हात भनेपछि त अब जेको लागि पनि युज गर्न पाइयो। सो त्यही भएर मैले भन्नु खोजेको चाहिँ हात चाहिँ धुनुपर्छ प्रपरली एनी टाइम होइन, जे गर्दाखेरि पनि। सो खाना चाहिँ कति खाने भन्ने कुरा हो, मैले त्यही भएर अड्कल्दैछु। सो म्यान धेरै पनि खानुहुन्न नाइटको टाइममा, किन भनेर भन्दाखेरि सुत्दाखेरि गाह्रो हुन्छ कि भन्ने मात्र हो। तर म त यति दबाई मलाई थाहा छ होइन, नाइटको टाइममा खायो भने चाहिँ लास्ट हेल्थलाई चाहिँ लास्ट एफेक्ट गर्छ भन्ने चाहिँ थाहा छ मलाई। तर त्यो कुरा थाहा हुँदा हुँदै पनि म यति धेरै दबाई खान्छु कि नाइटमा झन् यति धेरै कसम यार। बरु मर्निङको टाइममा चाहिँ ठिकै खान्छु होइन, ठिक्क पुग्ने खान्छु, खाए पनि अलिकति धेरै खान्छु भने होइन, नाइटमा चाहिँ म त्यसको डबलै खाइदिन्छु, पेलिदिन्छु कि पुरै पुरै पेलिदिन्छु म। ताकि जब कि थाहा छ कि त्यसले नराम्रो गर्छ होइन, खाएकोले त्यो त्यसरी खायो भने नराम्रो गर्छ भन्ने थाहा हुँदा हुँदै पनि यति धेरै खान्छु कि यति धेरै खान्छु कि I don't know man. मैले यो मेरो आफ्नो ह्याबिटहरू चाहिँ लास्टै सुधार्नु पर्ने भएको छ, यति कुरा चाहिँ थाहा छ मलाई। सो मैले प्रिपेयर गरेँ, यति प्रिपेयर गरेँ। अब म के गर्छु भनेर भन्दाखेरि बोइल हुँदैछ, के हालौँ यार, के प्याजहरू त हाल्नु पऱ्यो फ्राइड राइसमा है, त्यही भएर प्याज चाहिँ काट्छु म। अनि चाउचाउमा चाहिँ प्याज हालौँ कि नहालौँ भन्ने कुरा हो, हालौँ न है। अब त्यस्तो अल्छी पनि नगरौँ यार, किनभने जे जे पनि बिग्रिन्छ नि, बिग्रिने काम भनेको अल्छी गरेर हो कि, यति कुरा चाहिँ मैले बुझ्दैछु। त्यही भएर अल्छी नअल्छी, जे गर्नु छ गरिहाल्ने कि, झ्याप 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 गरिहाल्नुपर्छ। ओए कस्तो सेक भएको यार। सो तपाईँहरूको दिनहरू चाहिँ कस्तो भयो सुनाउनु होला भनेर के भन्नु, मैले कसरी भन्नु, किनभने मलाई पहिल्यै थाहा छ आजको दिन कस्तो भयो भनेर। सबैको एउटै हो, न सेम हो, नो काम, कामबाट चाहिँ छुट्टी होइन, रेस्ट मात्र हो क्या आजको दिन। रमाइलो भयो होला भनेपछि घरमा फ्यामिलीसँग टक्क लगाएर जाडोमा, मौसमले च्यालेन्ज हालेको टाइममा घरमा पार्टी हानेर बस्नुभयो होला भन्ने मलाई लागिरहेछ। म्याक्सिमम् मान्छेहरूले चाहिँ त्यही गरे कि आज। यो पनि एउटा पार्ट अफ राम्रै कुरा हो लाइफमा होइन, कति काम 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 होइन, कहिलेकाहीँ रेस्ट पनि गर्नुपर्छ ड्युड। दसैँ पनि कति चाँडो सक्यो है, जम्मा कति 5-6 दिनको यार। पहिला बच्चामा त कत्रो लामो लाग्थ्यो दसैँ पनि, सो म्यान यस्तो रमाइलो लाग्थ्यो। किन भनेर भन्दाखेरि स्कुल टाइममा दसैँ तिहारको छुट्टी एकै टाइममा दिन्थ्यो नि त, एक महिना जति दिन्थ्यो, 15-20 दिन जति दिन्थ्यो होइन। त्यतिखेर चाहिँ ओहो यस्तो मजा आउँथ्यो यार, पुरै नगरौँ कि। अहिले त के दसैँ के तिहार भन्ने लाग्छ कि मलाई मात्र होइन, सबैजनालाई त्यही हो। I know, I can feel it baby, I can feel it. पुरै काट्दिएँ ल ल्याम्मै मैले, धेरै लोभ पनि गर्नुहुन्न कि। सो म्यान किन भनेर भन्दाखेरि लोभले लाभ, लाभले विलाप भनेर भन्छ नि, हो त्यस्तै हो कि। मेरो कति त्यस्तो भइसक्यो होइन। I see in the next video, video long भइसक्यो। So man.